नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ पोजिटिभ भाइब्स च्यानलमा। तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानल्स र आज हामी यो भिडियोमा कुरा गर्नेवाला छौँ नेपाली फन्टमा टाइप गर्दाखेरि कलाई कु नहुने अथवा उकारमा आउने प्रब्लमहरू कसरी सल्भ गर्ने र आधा अक्षर आउने समस्याहरू कसरी समाधान गर्ने भन्ने कुराहरू आज हामी यो भिडियोमा हेर्नेछौँ। त साथीहरू टपिकतिर लागौँ। यसमा वर्डको सेटिङहरू डिफल्ट सेटिङ कस्तो हुन्छ भन्दाखेरि इङ्ग्लिस फन्टहरूको लागि बनेर आएको हुन्छ डिफल्टमा र नेपाली फन्टमा यो इङ्ग्लिस र नेपालीमा अलिकति चेन्ज भइदिन्छ। जस्तै इङ्ग्लिसमा हामीले सिफ्ट थिचेर या त क्याप्स लक युज गर्दाखेरि क्यापिटल लेटर अप्पर केस लेखिन्छ भने सिफ्ट थिच्दा क्याप्स लक युज गर्दा नेपालीमा आधा अक्षर लेखिन्छ। यो सेटिङले अङ्ग्रेजी टाइप र नेपाली टाइपमा अलिकति प्रब्लम भइदिन्छ वर्ड एप्लिकेसन अथवा हामीले नर्मली टाइप गर्ने एप्लिकेसनहरूमा। अब वर्ड एक्सेलको कुरा गर्दाखेरि यो प्रब्लम युजल्ली धेरै ठाउँहरूमा देखेको छु मैले। कम्प्युटरमा काम गर्ने साथीहरू या त जो सरकारी अफिसमा काम गर्ने साथीहरू हुनुहुन्छ, जो पनि टाइपिङ गर्दाखेरि यो प्रब्लमबाट धेरैले सोध्नुहुन्छ कसरी सल्भ गर्ने, के गर्ने भन्ने हिसाबले, र यो टपिकमा आज हामी भिडियो बनाउन गइरहेका छौँ। अब सुरु गरौँ कसरी चाहिँ यो सल्भ गर्न सकिन्छ भन्नेतर्फ। जस्तै हामीले वर्डको 2010 भर्सन चलाइरहेको छु मैले यसमा र अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ फाइल, होम, इन्सर्ट भनेर मेनुहरू राखिएको छ। तपाईँको कम्प्युटरमा भएको अफिसको भर्सन अनुसार यो फरक हुनसक्छ। अफिस 2007 युज गर्नुहुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अफिस बटन र त्यहाँ क्लिक गरिसके पछाडि वर्ड अप्सन भनेर यहाँ तल आउँछ। तर 2010 मा फाइलमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले र यसपछि यहाँ अप्सन्स भन्ने एउटा मेनु एउटा अप्सन देख्नुहुन्छ। अप्सन्समा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर केही मेनुहरू राखिएका छन्, general, display, proofing, save, language भनेर। यो सबैको आफ्नो आफ्नो सेटिङहरू मिलाउने तरिका रह्यो। तर प्रुफिङमा अहिले हामीले करेन्टली हेर्न खोजेको चिज प्रुफिङमा छ। प्रुफिङमा क्लिक गर्नुहोस् यहाँनिर। त्यस पछाडि यहाँनिर देख्नुहुन्छ अटो करेक्ट अप्सन, यसमा क्लिक गर्नुहोस्। अटो करेक्ट अप्सनमा पाँचवटा ट्याबहरू यहाँ एक्टिभेट पाँचवटा ट्याबहरू छन्, त्यो मध्ये auto format as you type activate भइरहेछ। अब यहाँ दुई ठाउँमा हामीले मिलाउनु पर्ने हुन्छ। एउटा अटो फर्मेटमा, अटो फर्मेट ट्याबमा क्लिक गर्नुहोस् र यहाँ रिप्लेस भनेको ठाउँमा सबभन्दा फर्स्टमा रहेको अप्सनमा यहाँ चेक लागिरहेको छ straight keywords with smart keywords, यसको टिक हटाइदिनुहोस् तपाईँले एउटा अटो फर्मेट ट्याबमा। त्यसै गरी auto format as you type भन्ने ट्याब छ, यसमा पनि क्लिक गरेर रिप्लेस एज you टाइपको फर्स्टकै टिक चाहिँ तपाईँले हटाइदिनु पर्यो। Straight keywords with smart keywords दुई ठाउँमै अटो फर्मेट र अटो फर्मेट एज you टाइपमा टिक हटाइदिइसकेपछि ओके गरेर ब्याक हट्न सकिन्छ हामी। यति भएपछि हाम्रो काम बन्यो। तर कतिपय साथीहरूले के गर्ने गरेको देखिन्छ भने यो सबै टिकहरू, सबै ट्याबको सबै टिकहरू हटायो। अब किनभने कहाँबाट हुन्छ भन्ने कुराहरू थाहा नभएको कारणले पनि त्यस्तो भएको हुनसक्छ। र आधा अक्षर आउने कुरामा चाहिँ अटो करेक्टमा लागिरहेको यो capitalize first letter of sentence, capitalize first letter of table cells होइन, करेक्ट टु इनिसियल क्यापिटल्स, यो कुराहरूले चाहिँ आधा अक्षर आउनेहरू यो इङ्ग्लिसमा क्यापिटलमा आउँदाखेरि नेपालीमा चाहिँ आधा अक्षरमा आउने कुराहरू भयो। त्यसै गरी यहाँ ignore words and upper case यो कुराहरू पनि छ यहाँनिर, स्पेलिङ ग्रामरको कुराहरू, र मैले यहाँ हाइड गरिदिएको छु इररहरू देखाउने कुराहरू। यो सेटिङहरूले पनि तपाईँको नेपाली टाइपमा र इङ्ग्लिस टाइपमा फरक पार्न सक्छ। ओके, हामी ओके गर्दा ब्याक जाउँ। अब यहाँ कम्प्युटरको चाहिँ कु नभइरहेको अवस्थामा अब चाहिँ कम्प्युटर भइरहेको छ है। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ। आजको भिडियोमा हामीले नेपाली फन्टमा उकारमा आउने प्रब्लमहरू कसरी सल्भ गर्ने, कसरी आउँछ यो भन्ने कुराहरू हेऱ्यौँ। र यो भिडियोमा तपाईँलाई केही नबुझेको कुराहरू छ भने या त केही सल्लाह सुझाव छ भने कमेन्टमा छोड्न सक्नुहुन्छ। र पोजिटिभ भाइब्स च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। हामी अगाडि अगाडि कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटरको कम्प्युटर सँग प्र्याक्टिकलसँग रिलेटेड भिडियोहरू सल्भ गर्दै जानेछौँ र अपलोड गर्दै जानेछौँ एउटा सिरिज बनाएर। यो भिडियोमा यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र फेसबुक ट्विटरहरूमा पनि सेयर गरेर सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद।